नमस्कार दर्शकवृन्द, सिद्धारा अनलाइन खबर युट्युब च्यानलमा त स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले समीक्षा गर्नेछौँ दर्शकवृन्द भुन्टी सिरियलको नयाँ एपिसोडमा के के भयो त, अब के होला हो। दर्शकवृन्द, यति बेला भुन्टी निकै नै दुखी छिन्, पीडित छिन्। भुन्टीलाई साथ दिने कोही पनि छैन। उनका एउटा जेठाजु भुवन मात्रै छन्। दर्शकवृन्द, जहिले पनि भुन्टीले जस्तो राम्रो काम गरे पनि उनलाई हेला गरिरहन्छन्, तैँले गर्दा नराम्रो भयो भन्दै गाली गरिरहन्छन् ती भुन्टीलाई। आखिर भुन्टीले के नै गल्ती गरेकी थिइन् र अहिले पनि भुन्टीलाई नै आरोप लगाएका छन् उनका सासू बालकुमारी तथा नन्द भूमिकाले, यसैको कारणले यस्तो भयो भनेर। तर उता उनलाई के थाहा ती जेरी उनकी गर्लफ्रेन्डको कारणले यस्तो भएको हो भनेर। उनकी जेरी, ती भुन्टीको सौता हुन खोज्ने जेरी पनि आखिर ती हस्पिटलमा आएर भुन्टीलाई नै थर्काउँछिन्। तर भुन्टी पनि के कम थिइन् र उनलाई पछि पछि गएर परसम्म गइसकेपछि थर्काइरहेकी थिइन् र उनले भनेकी थिइन्, दर्शकवृन्द, त जस्तो नराम्रो मान्छे मेरो श्रीमानलाई नै यस्तो लागेर मलाई धोका दिन खोज्ने त जस्तो पापीले मसँग के को कुरा गर्छस्, तँलाई मैले जे पनि गर्न सक्छु, पापी नि होस् त भन्दै त्यहाँ गाली गरिरहेकी थिइन् दर्शकवृन्द। आखिर जेरीलाई त्यहाँबाट भगाइसकेपछि दर्शकवृन्द भुन्टी भने सरासर उता गएकी थिइन् हस्पिटलतर्फ। जब हस्पिटल जाँदै गर्दाखेरि औषधि किन्नको लागि जब नर्सले भन्दै थिइन् उनीसँग पैसा नभएकै कारणले तपाईँले उधारोमा दिन भन्नुहोस् न भन्दै गर्दा मैले दिन सक्दैन भनिन् ती दर्शकवृन्द। नर्सले उनले भन्दै थिइन् कि मलाई फोन दिनुहोस् न, म फोन गर्छु भन्दै फोन मागिसकेपछि दिइन् र उनले आफ्नो जेठाजुलाई फोन गर्दै गर्दाखेरि ती सिरियाले उठाएकी थिइन्। सिरियाले उठाउँदै गर्दाखेरि तँलाई अब हामीले के दिनु, के बहिनी भन्छ, के दिदी भन्छस्, मैले केही पनि दिन सक्दैन, अब हामीले तिमीहरूको लागि जे गर्यो गरिसक्यो, अब हामीले केही गर्न सक्दैनौँ भन्दै थर्काएकी थिइन्। र त्यतिकै क्रममा आएर भनेका थिए ती भुवनले, के बोले कि यस्तो, हामीले त्यसलाई साथ छोड्नु हुँदैन, बिचरा भुन्टीको के नै दोष छ र, आखिर उसलाई हामीले सहयोग गर्नुपर्छ यति बेलाको समयमा भन्दै ती भुवनले भनिराख्दाखेरि दर्शकवृन्द ती सिरियाले भने एक रुपियाँ पनि खर्च गर्ने होइन, अब हामीले जे गर्नु गरिसक्यौँ, तिम्रो त्यस्तो स्वार्थी भाइलाई कति खर्च गर्नु भन्दै झगडा हुन्छ। र उनले यदि तिमी नसुध्रिने भएर तिमीले सहयोग गरिराख्ने भए म यो घरबाट निस्केर जान्छु भनिरहेकी थिइन्। र उनले जान खोज्दै गर्दाखेरि त्यहाँ उनले रोकेर आखिरमा दर्शकवृन्द अब मैले एकचोटि मात्रै सहयोग गर्छु, त्यसपछि उसलाई निको भएपछि मैले कहिले पनि गर्दैन भनिँदै त्यहाँ फकाएर उनी हस्पिटलतर्फ लागेका थिए दर्शकवृन्द। हो साँच्ची नै दर्शकवृन्द, यति बेला त्यहाँबाट रिसाएर घरतिर गएका छन् बालकुमारी, भूमिका तथा भीम भने। जब भीमलाई के थाहा उनीहरूको योजना के छ भनेर, अब जग्गा बेचेर भए पनि भूमिकाको हुनेवाला श्रीमानलाई भने अब उनीहरूले भने अनुसार नै त्यहाँ ती पैसा दिने गहना दिने भन्दै योजना बनाइरहेका छन्। अब सबै कुरा नमिलिसकेपछि जग्गा बेचेर भए पनि दिनुपर्छ भन्दै गर्दा त्यहाँ सहमत जनाएका छैनन् ती भुवनले भने यतिसम्म गर्ने होइन, यति गर्नु भनेको नराम्रो हो, तिमीलाई हेला गर्छ पछि, यसरी पैसा दिनु हुँदैन, अरूलाई पैसा दिएर कहीँ न कहीँ बिहे गर्छ, तिमीलाई खुसी हुन्छु जस्तो लाग्छ भन्दै त्यहाँ भनिरहेका थिए दर्शकवृन्द। ती भीमले भने आखिर भीमले त्यो भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती उनले सोचिरहेकी थिए कि अब म के गर्ने होला भन्दै र उनीहरू त्यही दोधारमा कुरा गर्दै गर्दै घर पुग्दै गरेका थिए भने दर्शकवृन्द त्यहाँ घरमा पुग्दै गर्दाखेरि उनका ससुराले भने के छ भन्दै गर्दा सब ठिक छ भनेर पसेका थिए। तर आखिर त्यहाँ उनले सबै कुरा लुकाइसकेका थिए दर्शकवृन्द। पैसा दियो त सामान खै भनेर सोध्दै गर्दाखेरि कहाँबाट ल्याउनु, सबै डामाडोल भयो नि भन्दै भित्र पसेका थिए भने उता पूर्णिमा र टोकले मिलेका छन्। तर पूर्णिमा र टोकलेको भने छुट्टै कहानी छ। उनलाई आखिर ती उनका बुवाले भने पैसा जति चाहिन्छ त्यति लैजानुस् भनिरहेका थिए। तर ती टोकलेले भने मानेनन् दर्शकवृन्द। उता पूर्णिमाले भने हुन्छ लैजाउँ भन्दै गरेको अवस्था थियो भने उनले अब लानु हुँदैन, हामी अब जे गरेर पनि खान सक्छौँ, हामीले तपाईँको पैसा लैजानु बुवा, तपाईँले जो भन्नुभयो ठिक छ, तपाईँलाई बुढेसकालमा केही होला केही लाग्ला, तपाईँलाई चाहिएला नि भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ पूर्णिमा रिसाएकी थिइन्। जब पूर्णिमा रिसाउँदै गर्दा भनेका थिए ती टोकलेले, तपाईँको छोरीलाई मसँग खुसी हुन सिकाइदिनुहोस् भन्नुहोस्, नत्र भने मैले धन कमाएर खुसी बनाउन नसकुन्जेल यहीँ राख्नुहोस् भन्दै गर्दा होइन हामीले राख्दैनौँ, तपाईँसँग लैजानुहोस् भनिरहेका थिए उनका बुबाले भने। उनके बुवाले लगेर जाँदै भनेर लग्दै गर्दाखेरि दर्शक पनि उनी त्यहाँबाट गएका थिए नबोली नबोली, तर लास्टमा उनी बोल्न बाध्य भएकी छन् र उनीहरूको अब सम्बन्ध राम्रो देख्न चाहन्छौँ दर्शकवृन्द। उता ती भुन्टीको जेठाजु भुवनले भने दर्शकवृन्द त्यहाँबाट भूपेन्द्रलाई लगेर घर गएका छन्। आखिर ती श्रेयासँग झगडा गरेर निस्केका भुवनले उनका भाइ भीमलाई पनि घरमा लगेर जाँदै गर्दा उनले धेरै नराम्रोसँग रिसाएकी छिन् श्रेया पनि। उता भुन्टीलाई पनि हेरेर रिसाइरहेकी श्रेयाले आखिर दर्शकवृन्द उनले अब किन यति रिसाइरहेका होलान् त उनीहरू, उनलाई के भनेर सम्झाउलान् त अब, जबकि एउटा उपचार गर्न नदिने मान्छेले उनकै घरमा लगेर अब कसरी खाना खुवाएर राख्ने त्यो थाहा पाउनलाई र अब हामीले के हुन्छ भनेर अगाडि देख्न आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। साँच्ची नै यति बेला भुन्टी र भूपेन्द्र पनि मिल्नुपर्छ र उनलाई ती उनकी गर्लफ्रेन्डलाई भने कारबाही गर्नुपर्छ भन्दै बिदा हुन चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिनु।